नमस्कार, वित्तीय साक्षरता च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। फागुन 18 गतेदेखि 21 गतेसम्म भर्न मिल्ने गरी स्वरोजगार लघुवित्तले एफपिओ निष्कासन गरेको छ। यस एफपिओ र कम्पनीको वित्तीय अवस्थाको विस्तृत जानकारीसहित उपस्थित भइसकेको छु। फागुन 18 गतेदेखि 21 गतेसम्म भर्नुपर्नेछ। 1,95,773 किता निष्कासन गर्दैछ आइपिओ। अब यसमध्ये 10 किताको दरले बाँडफाँड हुँदाखेरि 19,570 जनालाई आइपिओ पर्छ भने त्यो मध्ये 3 जनालाई चाहिँ 11 किता पर्नेछ। अब यो यसको मूल्य भनेदेखि प्रति किता 100 रुपियाँ रहेको छ र अनि अहिले यस कम्पनीको दोस्रो बजारमा चाहिँ कारोबार प्रति किता आजको दिनसम्म हेर्दाखेरि चाहिँ 1025 रुपियाँमा भइरहेको छ र यसको इतिहास हेर्दाखेरि 52 हप्ताको अधिकतम मूल्य चाहिँ 1250 र न्यूनतम मूल्य रु 541। अब यसको वित्तीय अवस्थाको कुरा गर्दाखेरि चाहिँ हामी जानुपर्छ प्रोस्पेक्टसमा। यसको प्रति सेयर नेटवर्थ 7980को रिपोर्ट अनुसार 146 रुपियाँ 32 पैसा रहेको छ। त्यस्तै प्रति सेयर आम्दानी अर्निङ पर सेयर भनेको चाहिँ 12 रुपियाँ 16 पैसा रहेको छ। अब यसको रेटिङको कुरा गर्दाखेरि चाहिँ यसलाई इक्रा नेपाल लिमिटेडले रेटिङ प्रदान गरेको छ र डबल बी माइनस रेटिङ दिएको छ र जसको मिनिङ हुन्छ moderate risk of default regarding timely servicing of financial obligations. अब यसको ओपनिङ रेन्जको कुरा गर्दाखेरि चाहिँ आइपिओको चाहिँ ओपनिङ रेन्ज हुन्छ नेटवर्थको प्रति सेयर नेटवर्थको 3 गुणासम्म हैन। तर यसको भनेको चाहिँ एफपिओको फाइदा के छ भनेदेखि अहिले बजारको मूल्य जति छ हामीले चाहिँ त्यसमै चाहिँ के गर्न सक्छौँ त बिक्री गर्न सक्छौँ।